तर यो अचेतन मनले गरेको, जबरजस्ती गरेको है, तपाईँले आफ्ना लागि भनेर गरेको, मेरा लागि भनेर गरेको, त्यसले चाहिँ तपाईँलाई घटाउने होइन, बढाउँछ चाहिँ है। त्यस कारणले गर्दाखेरि एउटै कर्म गरेका मान्छे कोही योगी हुन्छन्, कोही भोगी हुन्छन्। तपाईँले भोगको रूपमा हेर्नुभयो भने त्यो योगा भएन। अब तपाईँले विवाह गर्नुभयो, श्रीमतीलाई भोगको दृष्टिले हेर्नुभयो भने अब तपाईँको त्यो योगा रहेन, त्यसले तपाईँलाई अल्टिमेट नेचरतिर लाँदैन, त्यसले तपाईँलाई बन्धनतिर लान्छ है। तपाईँले काम गर्नुभयो, जागिरे हुनुभयो, कुनै पेसामा कुनै सेवामा कार्यरत हुनुहुन्छ, तर तपाईँको मन चाहिँ त्यहाँबाट धेरै सम्पत्ति लिने, आय आर्जन गर्ने यो कुरामा मात्रै ध्यान केन्द्रित भयो भने अब त्यसले तपाईँलाई बन्धन पुर्याउँछ, त्यसले तपाईँलाई मुक्ति गर्दैन। अर्को कुरा, तपाईँले कसैलाई एकदम प्रेम भाव देखाउनु भयो, तर त्योबाट तपाईँले आशा गर्नुभयो, मैले यसलाई आज सम्मान गरेँ, भोलि मलाई यसले सम्मान गर्नुपर्छ भन्नुभयो भने यसले पनि तपाईँलाई माथि लाँदैन, तलै झार्छ। त्यस कारणले गर्दाखेरि यो चारवटा आयाम, कर्म, ज्ञान, भक्ति र क्रिया, यो चारवटा बेग्ला बेग्लै आयामहरू छन्। अब जो पनि आध्यात्मिक बाटोमा हिँडेको छ, साधु सन्त महात्मा भएर, ज्ञान खोजकर्ता भएर जो पनि हिँडेको छ, उनीहरू चाहिँ अब सन्यासीको जीवन भयो। सन्यासीको जीवनले चाहिँ एउटा पाटोलाई मात्रै लिन्छ, चाहे ऊ भक्तिलाई लिन्छ अथवा कर्मलाई लिन्छ अथवा क्रियालाई लिन्छ अथवा ज्ञानलाई लिन्छ, चारवटा मध्ये एउटालाई लिन्छ र ऊ त्यसैमा जान्छ, उसको कुरा निश्चित छ। तर जो मान्छे गृहस्थीमा छ उसले एउटालाई मात्रै निश्चित रूपमा माथि लान सक्दैन, किनभने गृहस्थी भनेको चाहिँ कस्तो पर्छ भने तपाईँले एउटालाई मात्रै माथि लानुभयो भने अलिकति समय पछाडि सबै कुरा आफै छुट्छ कि, आफै नै छुट्छ। तपाईँको परिवार आफै छुट्छ, घर परिवार आफै छुट्छ, व्यवसाय आफै छुट्छ, साथीसँगै आफै छुट्छन्, तपाईँको लतहरू आफै छुट्छन्, अलिक बढी गर्नुभयो भने तपाईँको श्रीमती पनि आफै छुट्छन्, तपाईँले छोड्छु पनि भन्नु पर्दैन, आफै छुट्छन्। तपाईँले क्रियामा त्यसमा त्यसै लाग्नुभयो भने त्यसले पनि छुट्याइदिन्छ, किनभने त्यो बाटो भनेको त तपाईँलाई मुक्तिको बाटो हो। अनि पहिला तपाईँलाई तपाईँको मानसिक समस्याबाट मुक्ति दिन्छ, अनि शारीरिक समस्याबाट मुक्ति दिन्छ, अनि त्यो पछाडि सामाजिक समस्याबाट मुक्ति दिन्छ है। परिवार, आफन्त, श्रीमती, छोरी, छोरा, यो व्यवहार, यो सबै कुरा भनेको चाहिँ सामाजिक बन्धन हो। त्यो बन्धनभित्र बसेर तपाईँले आफ्नो अध्यात्मलाई पुरा गर्नु छ भने यो चारैवटालाई ठ्याक्क ब्यालेन्स बनाएर गर्नुपर्ने हुन्छ। तपाईँले भक्ति पनि गर्नुपर्ने हुन्छ, ज्ञान पनि गर्नुपर्ने हुन्छ, ध्यान पनि गर्नुपर्ने हुन्छ, क्रिया पनि यो गर्नुपर्ने हुन्छ। सबै कुरालाई ठ्याक्क ब्यालेन्स बनाएर लानुपर्ने हुन्छ। ब्यालेन्स बनाउन सक्नु भएन भने चाहिँ कि त तपाईँ योगी बन्न सक्नुहुन्न, भोगी नै बन्नुपर्छ, रोगी नै बन्नुपर्छ। भोगी पनि नबन्ने, रोगी पनि नबन्ने, योगी नै बन्ने हो भने यो चारैवटा आयामलाई तपाईँले सँगै लिएर जानुपर्छ। यो कसरी सँगै लिएर जाइन्छ भन्ने कुरामा चाहिँ अब यो कर्मयोगलाई बुझ्नुपर्ने आवश्यकता हुन्छ। ज्ञान योग भनेको के हो त्यो बुझ्नु आवश्यक हुन्छ। ज्ञान मैले तपाईँलाई अघि पनि भने, ज्ञान लिन जाने कुरा एउटा भयो, तर त्यसले त्यो ज्ञानले हामीले कलेजमा पढेको, साथीसङ्गीबाट पढेको, कसैको प्रशिक्षणबाट लिएको ज्ञानले, वेदको ज्ञानले, शास्त्रले, कुनै पनि कुराको अणुको परमाणुको ज्ञानले त्यसलाई हामीले कसरी प्रयोग गर्ने, त्यो ज्ञानले चाहिँ हाम्रो जीवन मुक्तिको लागि कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ ज्ञान योगा अन्तर्गत आउँछ। त्यो चाहिँ दिमाग एकदमै सार्प भएर जानुपर्छ, इन्टेलेक्ट एकदम माथि भएर जानुपर्छ होइन, त्यो चाहिँ मस्तिष्कको प्रयोग हो। अर्को भक्ति योगामा भावनालाई चाहिँ कसरी प्रयोग गर्ने त भनेर जाने चाहिँ भावनालाई चाहिँ जस्तो बाबाआमा मर्दाखेरि रुन्छन् होइन, त्यो।